लेखा समितिले बैठकमा बोलाएकामा मुख्यसचिवको आपत्ति। मुख्यसचिवको आपत्तिमा सांसदहरू आक्रोशित। अनुहार हेर्न नभई छलफलका लागि बोलाएको जवाफ। ढलले बालिका बगाएको घटनालाई खानेपानी मन्त्रालयका सचिवले सामान्य भनेपछि लेखा समितिमा तनाव। समितिद्वारा जिम्मेवारी स्पष्ट गरी काम गर्न निर्देशन। र एफएनसीसीआईले भारतीय लगानी भित्राउन लगानी सम्मेलन गर्ने। नयाँ कार्य समिति चुनिएको 100 दिन पुगेसँगै मेम्बर हेल्पिङ हटलाइन सेवा सुरु। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिमा जुहारी चलेको छ। समितिको बैठकमा सांसद र मुख्यसचिव राजेन्द्रकिशोर क्षेत्रीबीच जुहारी चलेको हो। एक रिपोर्ट।
लेखा समितिले मुख्यसचिव क्षेत्रीलाई यसअघि गत बिहिबारको बैठकमा पनि बोलाएको थियो। मुख्यसचिव क्षेत्रीले त्यो बैठकमा समितिले कर्मचारीलाई बोलाएर थर्काउनु भन्दा मन्त्रीहरूलाई बोलाएर छलफल गर्न उपयुक्त हुने बताउनु भएको थियो। तर आफ्नो सुझावलाई व्यवस्था गर्दै आइतबारको बैठकमा पुनः बोलाइएकामा मुख्यसचिव क्षेत्रीले असन्तुष्टि जनाउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको सडक निर्माणबारे जानकारी दिन सम्बन्धित आयोजना विभाग र मन्त्रालय रहेको भन्दै बैठकमा उपस्थित हुँदा आफूले असहज महसुस गरेको बताउनुभयो। साथै उहाँले अबका बैठकमा नबोलाउन आग्रह पनि गर्नुभएको छ।
संसदीय समितिहरूबाट प्राय यदि हरेक विषयमा मुख्यसचिवलाई पनि आमन्त्रित गरिदिँदाखेरि कता कता त्यो अलिक असहज मैले आफैले पनि फिल गरेको छु।
के हो त्यो 10,000 मन्त्रीसँग छलफल के अरे?
कारण किन भन्दा जे जति कामहरू हुन्छन्, अनुगमनका विषयवस्तुहरू हुन्छन्, यो प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय वा मुख्यसचिवका सिधै आइरहने चिजहरू होइनन्। आयोजनागत रूपमा पनि त्यहाँ अनुगमन हुन्छ, भएको छैन भने आयोजनाबाटै हुनु जरुरी छ। त्यो आयोजना प्रमुखहरूले नै सोच्नुपर्ने कुरा हो। त्यसपछि विभागीय विषय छ, विभागीय प्रमुखहरूको तर्फबाट त्यो हुन्छ, त्यसपछि मन्त्रालय तर्फबाट यो विषय हुन्छ, त्यसपछि मात्रै केही कुराहरू सामञ्जस्य नमिलेका कारणले एउटाको क्षेत्राधिकार अर्कोसँग ओभरल्याप भएको अवस्थामा प्रोजेक्टलाई फेसिलिटेट गर्ने सन्दर्भमा मात्रै मुख्यसचिवको जिम्मेवारी हुन्छ।
राम्रो कि नराम्रो?
भोलिका दिनमा मुख्य सचिवलाई चाहिँ हरेक बैठकमा नबोलाइयोस्।
मुख्यसचिव क्षेत्री आफ्ना भनाइ राखेर बैठकबाट बाहिरिनुभयो। त्यसपछि सांसदहरूलाई के न्यू चाहियो? सांसदहरूले मुख्यसचिव क्षेत्रीले संसदकै अपमान गरेको भन्दै उहाँको भनाइप्रति आपत्ति जनाए। सांसद विकास लम्साल र धनराज गुरुङले समितिले मुख्यसचिव क्षेत्रीलाई अनुहार हेर्ने रहरले नभई काठमाडौँ उपत्यकाका सडकको हिलो हटाउने उपाय पत्ता लगाउन बोलाएको भन्दै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिई महत्त्वपूर्ण छलफलको बिचैमा हिँड्ने कर्मचारीका प्रमुख नै सडक हिलाम्य हुनुको मुख्य दोषी भएको आरोप लगाउनुभयो।
मलाई बैठकमा नबोलाइदिनु, समितिमा चाहिँ प्रधानमन्त्री पनि आउनुहुन्छ, यहाँ जो पनि सबै आउनुहुन्छ, त्यसलाई एकछिन पनि बैठकमा धैर्य गरेर चाहिँ गर्न सकिन्न भने हामी सबै मिलाएर पनि त यो बैठक राख्नु पर्यो नि त। हामी त यो काठमाडौँमा भएको लथालिङ्ग यो चाहिँ के अरे जुन अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो चाहिँ के अरे बदनाम भएको छ, यसलाई अल्पकालीन रूपमा पनि केही समाधान गरौँ। सडक विभागले चाहिँ कुन कुन काम गर्ने, अब चाहिँ के अरे यो नगरपालिकाले कुन कुन काम गर्ने, मन्त्रालयले कुन कुन काम गर्ने, आयोजनाले कुन कुन काम गर्ने, अब यो चाहिँ यो विषयहरूलाई अलिकति एउटा समन्वय गरेर जाउँ। अब यसमा चाहिँ के अरे जनताको धैर्यता टुट्ने बेला भएको छ, त्यसकारण सार्वजनिक लेखा समितिले यसलाई बडो महत्त्व दिएर चाहिँ मिटिङको आयोजना गरेको छ भन्ने कुरा पनि यो मिटिङमा के अरे बैठकमा चाहिँ महसुस हुँदैन भने हामी कसरी भोलि त्यो समस्या समाधान गर्न सक्छौँ?
आज मुख्यसचिवको भनाइप्रति मेरो ठुलो आपत्ति छ सभापति महोदय। संसदीय समितिले उहाँलाई रहर, उहाँको अनुहार हेर्ने रहर लागेर बोलाएको होइन, कसैको अनुहार हेर्ने इच्छा छैन। यो मुलुक बिग्र्यो, यो मुलुक डुब्यो भनेर बोलाएको। अनि गैर जिम्मेवार ढङ्गबाट मलाई त फुर्सद छैन, फुर्सद नभएको बेलामा बोलाइरहन पर्दैन, यस्तो पनि भन्न मिल्छ संसदीय समितिमा आएर।
समितिको बैठकमा सांसदहरूले मुख्यसचिव र सचिवहरू जिम्मेवार नभएका कारण नै सडकका लागि छुट्याइएको बजेट मिलेर भ्रष्टाचार हुने गरेको र काठमाडौँवासीले धुलो र हिलो सहनुपर्ने बाध्यता रहेको बताए। सांसदहरूले यसो भनिरहँदा सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा, खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्याय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की बैठकमै हुनुहुन्थ्यो।
काठमाडौँ उपत्यकाको सडक जताततै अव्यवस्थित रूपमा खनिएको र ढलको व्यवस्थापन नगरिएका कारण वर्षा लागेसँगै पोखरीमय भएको छ। सडक पोखरीमय भएकै कारण असारको अन्तिममा तारकेश्वर नगरपालिकामा पर्ने सडकमा ढलले बगाएर एक बालिकाको ज्यान गयो। सामाखुसीमा एक बालिकालाई पनि ढलले बगायो। धन्न बगाएको स्थान सामाखुसीका स्थानीयवासीले सत्य सापकोटाको ज्यान जोगाए। कहाली लाग्दो दृश्यले जो कोहीको आङ जिरिङ्ग बनाइरहेका बेला सरकारका एकजना सचिवले भने यी दुवै घटनालाई सामान्य भनेका छन्। खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले संसदीय समितिमा उपस्थित भएर बालिकालाई ढलले बगाएको घटना नौलो नभएको बताउनुभयो। उहाँले तारकेश्वरमा गत वर्ष पनि 22 वर्षीय युवक ढलमा खसेको भन्दै ढल निर्माण नहुनुमा मन्त्रालयको कुनै दोष नरहेको बताउनुभयो।
मेलम्चीको ठाउँ कार्यक्षेत्र होइन यो दुईटै ठाउँ। जुन सामाकोसीमा भयो त्यहाँ चाहिँ नि ओपन ड्रेन छ, बाहिर साइड ड्रेन ओपन ड्रेन छ, त्यहाँ कलभर्ट पनि छ, क्रस गर्ने ठाउँ पनि छ। बाढी यसरी आयो कि कता खुलो नाली हो कता त्यो हो, त्यो बच्चीले थाहा पाएन, आफै त्यहाँबाट आउँदै जाँदा हाम फालेर ड्रेनमा गयो, ड्रेनपछि कलभर्टबाट छिरेर उता निस्किएको हुनाले केही भएन। उता तारकेश्वरमा जुन मङ्गाल हो, 2 वर्षदेखि त्यो मङ्गाल त्यतिकै खुलाको खुला थियो, त्यो किन त्यहाँको नगरपालिकाले गर्न सकेन, सायद पैसा थिएन होला, बजेट थिएन होला, आएका बजेट बाँडचुँड गरेर विभिन्न ठाउँमा काम सर्ने हाम्रो प्रचलन हुँदै हो। त्यो बजेट छर्दै जाँदाखेरि त्यो मङ्गाल 2 वर्ष भयो। गत वर्ष 22 वर्षको केटा त्यही मङ्गालमा छिरेर बल्ल बल्ल बचेको, यो कुनै नयाँ मान्छे छिरेको छ अस्ति पहिला पहिले पनि पोहोर साल पनि छिरेको छ। यस्तो कुराहरू भइसकेपछि त्यसलाई मङ्गाल खुला राख्ने कुराहरू मेयर साहबहरूले तुरुन्तै मेयर साहबहरूले अग्रसरता लिनुभयो भने यस्ता यो सानातिना म्यानहोलहरू यताउता फटाफट हुन्छ, जुन चाहिँ ललितपुरको मेयर साहबले भन्नु मलाई खुसी लाग्यो।
मेलम्ची खानेपानी आयोजना अन्तर्गत पाइपलाइन बिछ्याउन सडक खनिएका कारण काठमाडौँ अहिले हिलामे बनेको हो, पोखरीमय भएको हो। तर सचिव उपाध्यायले खनिएका सडक कालोपत्रे गर्ने योजनाबारे जानकारी गराउनुको साटो बालिकाको ढलमा खसेर ज्यान गएको घटनालाई सामान्य भनेको सांसदहरूलाई चित्त बुझेन। सांसदहरू सचिव उपाध्यायमाथि जाई लागे। सांसद धनराज गुरुङले सचिव उपाध्यायमाथि मानवीयता नरहेको र भ्रष्टाचारमा मात्र ध्यान रहेको आरोप लगाउनुभयो। उहाँले ठेकेदारको लापरवाहीका कारण नभई सचिव उपाध्याय जस्ता कर्मचारीका कारण सडक हिलामे भएको र सर्वसाधारणले ज्यान गुमाउनु परेको अवस्था आएको बताउनुभयो।
एउटा मुलुकको मन्त्रालयको सचिवको हैसियतले लेखा समितिमा, कुनै पनि संसदीय समितिमा बोल्दै गर्दाखेरि तपाईँले के शब्द बोल्ने हो, कुन ल्याङ्ग्वेज, कुन कसरी भाषा प्रयोग गर्ने त्यति पनि ज्ञान छैन। यस्तै ज्ञान नभएकाहरूबाट यो मुलुक हिलाम्य भएको छ। गैर जिम्मेवार ढङ्गबाट बोल्नेहरूले गैर जिम्मेवार ढङ्गबाट काम गर्छन् कि गर्दैनन्, कुरो त प्रश्नै छ नि त। त्यसैले यहाँ माननीय सदस्यज्यूहरूले भन्नुभयो ठेकेदारलाई कारवाही गर्नुपर्छ कि के को ठेकेदारलाई कारवाही? ठेकेदारहरूसँग त नेतादेखि कर्मचारीसम्म मिलेमतो भएर भ्रष्टाचार गरिराखेको छ। त्यसैले आज गरेको पिच 2 दिनमा पनि टिक्दैन। यहाँ भ्रष्टाचारको जरो छ, भ्रष्टाचारको जरो नउखिलेसम्म यो काठमाडौँ हिलाम्य पनि हुन्छ, धुलाम्य पनि हुन्छ।
बैठकमा समितिका सदस्यहरूलाई आक्रोशित बनाउने सचिव उपाध्यायको अर्को अभिव्यक्ति हो काठमाडौँ बन्द। उहाँले काठमाडौँ बन्द हुन छोडेको र त्यही कारण काममा असर परेको भन्दै बन्द भए एक साताभित्र पाइपलाइन बिछ्याउने काम पूरा गरी खनिएका सडकका खाल्डा पुरेर देखाउने बताउनु भएको थियो। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले खानेपानी, विद्युत र सडकसँग सम्बन्धित निकायलाई एकीकृत रूपमा काम गर्न निर्देशन दिएको छ। समितिले एउटा निकायले सडक बनाउने र अर्को निकायले भत्काउने गर्दा सरकारी बजेट जथाभावी रूपमा खर्च भएको र सर्वसाधारणले सडकमै जहिले शास्ति झेल्नु परेको भन्दै एकीकृत रूपमा काम गर्न निर्देशन दिएको हो। समितिले आइतबार खानेपानी, विद्युत र सडकसँग सम्बन्धित निकायलाई एकीकृत रूपमा काम गर्नका लागि आवश्यक नीतिगत व्यवस्था गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि निर्देशन दिएको छ। समितिले विषयगत मन्त्रालय, विभाग र स्थानीय तहबाट निर्माण हुने सडकको स्पष्ट मापदण्ड बनाई जिम्मेवारी तोक्न पनि सरकारलाई निर्देशन दिएको छ।
खानेपानी, विद्युत लगायतका संरचना निर्माण एकीकृत रूपमा गर्न आवश्यक कानुनी, नीतिगत र संरचनागत व्यवस्थाको लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत सम्बद्ध सबै निकायलाई निर्देशन दिने र तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजना बनाई सडक आयोजनाहरू सञ्चालन गर्ने।
2. विषयगत मन्त्रालय निकायबाट निर्माण हुने र स्थानीय तहबाट निर्माण हुने सडकहरूको स्पष्ट मापदण्ड बनाई जिम्मेवारी तोक्न निर्देशन दिने। उपत्यकाभित्रका हाल निर्माणाधीन र विस्तारको क्रममा रहेका सडकहरूको अवस्था प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले यकिन गरी सडक आयोजनाहरू समयमा सम्पन्न गर्ने कार्ययोजना र कार्यतालिका बनाई तयार गरी कार्य गर्न र त्यस नियमित अनुगमन गरी त्यसको प्रतिवेदन 15-15 दिनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत समितिलाई उपलब्ध गराउन निर्देशन दिने। तोकिएको समयमा सडक आयोजनाहरू सम्पन्न नगर्ने जिम्मेवार पक्ष र ठेकेदार निर्माण व्यवसायीको पहिचान गरी उचित कारण बिना समय र लागत थप गर्नेलाई कालो सूचीमा राख्ने र कानुन बमोजिम क्षतिपूर्ति असुल गर्ने गराउने।
समितिले निर्देशन दिनु पहिले बैठकमा विभिन्न मन्त्रालयका सचिव तथा ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिकाका मेयरले सरकारी निकायबीच समन्वयको अभाव हुँदा त्यसको मार आम सर्वसाधारणले झेल्नु परेको बताएका थिए। सांसदहरूले सरकारका सचिव र मन्त्रीहरूले भ्रष्टाचारमा जोगिन सार्वजनिक खरिदसँग सम्बन्धित विषय पनि मन्त्री परिषदमा लगेर निर्णय गराउने प्रवृत्ति मौलाएको भन्दै सार्वजनिक खरिदसँग सम्बन्धित निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न पाउने कानून बनाउनु पर्नेमा जोड दिएका छन्। व्यवस्थापिका संसदको सुशासन अनुगमन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले अख्तियारबाट उम्किनका लागि सचिव र मन्त्रीहरूले सार्वजनिक खरिदसँग सम्बन्धित विषय पनि मन्त्री परिषदमा लाने गरेकाले यसलाई रोक्न कानून बनाउनु पर्नेमा जोड दिएका हुन्। हाल मन्त्री परिषदको निर्णयमाथि अख्तियारले अनुसन्धान गर्न नपाउने व्यवस्था छ। सांसद जनकराज जोशीले खरिद सम्बन्धी निर्णयमा ठूलो भ्रष्टाचार हुने भन्दै त्यस्ता निर्णयमाथि अख्तियारले अनुसन्धान गर्न पाउनुपर्ने र यसका लागि कानून बनाउन आवश्यक रहेको बताउनुभयो।
सार्वजनिक खरिद सम्बन्धी कुराहरू त कहिले पनि नीतिगत निर्णय हुन सक्दैन, तर हामीले के गरिरहेछौँ भने केही नीतिगत के अरे सार्वजनिक खरिद गर्ने जस्ता कुराहरू पनि मन्त्री परिषदमा लगेर मन्त्री परिषदबाट निर्णय गराउने। त्यो गराउँदा फाइदा के हुने भयो त भन्दाखेरिमा चाहिँ अब त्यो नीतिगत गरेको निर्णय सचिव पनि बच्नुभयो, मन्त्री पनि बच्नुभयो, सिङ्गो क्याबिनेट पनि बच्यो, सबै चिज भयो, सहजता भयो त्यहाँनिर। त्यही भएर यो एउटा के हो त भने यो क्याबिनेटबाट गरेका यो चाहिँ नि खरिद सम्बन्धी निर्णयहरू यति एउटा मात्रै भनिदिन सकौँ भने पनि ठुलो चाहिँ एउटा उपलब्धि हुन्छ भन्ने लाग्छ। खरिद प्रक्रिया सम्बन्धी निर्णयहरू नीतिगत निर्णय हुन सक्दैनन्। तसर्थ अबदेखि यदि क्याबिनेटमा लान चाहिँ पाइन्छ, फेरि सार्वजनिक खरिद ऐनले मन्त्री परिषदमा लगेर त्यो निर्णय चाहिँ गराउन पाइन्छ, तर यदि क्याबिनेटले निर्णय गरेछ भने पनि त्यो क्याबिनेटको नीतिगत निर्णयभित्र परेको कारणले त्यसमाथि छानबिन अख्तियारले छानबिन गर्न पाउँदैन भनेर जुन उन्मुक्ति लिने चलन छ त्यो चाहिँ नि सर्वथा हुन सक्दैन भनेर चाहिँ हामीले एकपटक यहाँबाट एउटा आदेश निर्देश चाहिँ जारी गर्नुपर्ने अवस्था देख्दछु।
समितिका सदस्यहरूले भ्रष्टाचार न्यूनीकरणका लागि अख्तियारलाई अनुचित कार्यमा पनि छानबिन गर्न दिनुपर्नेमा जोड दिएका थिए। भ्रष्टाचार भइसकेपछि छानबिन गर्नुभन्दा अख्तियारलाई अनुचित कार्यमा छानबिन गर्न दिँदा भ्रष्टाचार न्यूनीकरण हुने सांसदहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघले भारतीय लगानी भित्राउन नेपाल भारत लगानी सम्मेलन गर्ने भएको छ। महासंघले भारतको कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रिज सिआईआई सँग मिलेर आगामी असोजको दोस्रो सातासम्म लगानी सम्मेलन गर्ने भएको हो। महासंघको नयाँ कार्य समिति चुनिएको 100 दिन पूरा भएको अवसर पारेर आइतबार काठमाडौँमा गरिएको पत्रकार सम्मेलनमा अध्यक्ष भवानी राणाले नेपालमा विदेशी लगानी तथा व्यापारमध्ये भारतको हिस्सा धेरै रहेको तर पछिल्लो समय लगानी कम भएकाले लगानी सम्मेलन गर्न लागेको बताउनुभयो।
त्यहाँ र नेपालको बोर्डरको चाहिँ टुरिज्म र ट्रेडलाई चाहिँ कसरी हामीले चाहिँ अगाडि बढाउन सकिन्छ, स्ट्रेन्थन गर्न सकिन्छ भन्ने हो। र यसको पार्टिसिपेन्ट्स भनेको चाहिँ उता र यताको दुइटै सेक्टरको चाहिँ बिजनेस सेक्टर र टुरिज्म सेक्टरको हुन्छ। त्यस्तै गरेर इन्डिया नेपालको जुन सिआईआईको समिट छ त्यसमा चाहिँ हामीले इन्भेस्टमेन्टको लागि चाहिँ जसले चाहिँ अहिले नेपालमा इन्भेस्टमेन्ट गर्न खोजिरहेको छ डिफ्रेन्ट सेक्टर्समा, तिनीहरूलाई हामीले चाहिँ निम्त्याउँछौँ र यसमा चाहिँ इन्भेस्टमेन्ट बोर्डसँग पनि हाम्रो पार्टनरसिप रहन्छ र हामीले चाहिँ प्रोजेक्ट वाइज चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो प्रेजेन्टेसनहरू अब चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नको लागि यो यो प्रोजेक्टहरू छ, सेक्टर्स छ भनेर एक किसिमको सुरुवात गर्दैछौँ। र अर्को उहाँले क्वेसन उठाउनु भएको छ किन इन्डियासँग मात्रै भनेर। इन्डिया र नेपालको ट्रेड चाहिँ र जुन एउटा बोर्डर जोडिएको जुन छ त्यसमा चाहिँ थुप्रै समस्याहरू पनि दिनहुँ आइरहेको देखिरहेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ सानसानोदेखि ठुलो समस्यालाई पनि कसरी मिटिगेट गर्न सकिन्छ, व्यवसाय वर्गलाई कसरी सरलीकरण गरेर कार्य गर्न सकिन्छ भनेर नै यो सेल गठन गइरहेको हो र यसको गठनपछि हामीले अवश्य नै चाइनासँग पनि काम गरिरहेछौँ। अघि हाम्रो प्रेजेन्टेसनमा पनि देखाएँ, हामी चाइना कुनमिङमा गएर चाहिँ नेपाल र चाइनाको ट्रेडलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ भनेर कार्यक्रम गरेको थियौँ। त्योभन्दा अगाडि सोल्टी होटलमा पनि चाइनासँग पनि गरेको थियौँ र आउने दिनमा चाहिँ चाइनालाई पनि हामीले चाहिँ यहाँ चाहिँ कसरी यो त्यहाँको व्यापारलाई बढाउने र सरलीकरण गर्न सकिन्छ भनेर त्यो कुरालाई पनि अगाडि बढाइरहेको छौँ।
महासंघले नेपाल भारत लगानी तथा व्यापार प्रवर्धन सेलको समेत स्थापना गर्ने भएको छ। महासंघले नयाँ कार्य समितिको कार्यकाल 100 दिन पूरा भएको अवसरमा मेम्बर हेल्पिङ हटलाइन सेवा सुरु गरेको छ। महासंघले हाल मुख्य कार्यालय रहेको भवनको पछाडि रहेको 30 आना जग्गामा संस्थागत प्रयोजनका लागि नयाँ भवन बनाउने भएको छ। अध्यक्ष राणाले आफ्नो कार्यकालभित्रै नयाँ भवन बनाइसक्ने र त्यहाँ वस्तुगत समूहका कार्यालय राख्ने जानकारी दिनुभयो। महासंघले दुई तल्ले अन्डरग्राउन्ड पार्किङ सहितको भवन निर्माणका लागि डिजाइन तयार पारिसकेको छ। साताको पहिलो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सामान्य गिरावट आएको छ। नेप्से परिसूचकमा आइतबार 0.19 अङ्कको गिरावट आएको हो। परिसूचकमा गिरावट आए पनि 1 अर्ब 4 करोड 83 लाख रुपियाँको कारोबार भएको छ। 8,941 कारोबारबाट 15,41,183 किता सेयर किनबेच हुँदा 1 अर्ब 4 करोड 83 लाख 68 हजार रुपियाँको कारोबार भएको हो। बीमा समूहले कारोबार रकम बढाएको हो। बीमा कम्पनीको मात्र 52 करोड 88 लाख रुपियाँ सेयर कारोबार भएको छ। वाणिज्य ब्याङ्कहरूको सेयर कारोबार भने 24 करोड 65 लाख रुपियाँमा सीमित भएको छ। आइतबार वाणिज्य ब्याङ्क समूहको परिसूचक 14.36 अङ्कले घटेको छ भने बीमा समूहको परिसूचक 275.44 अङ्कले बढेको छ। परिसूचक 1635.56 अङ्कमा झरेको दिन विकास बैंक, होटल र उत्पादनमूलक समूहको परिसूचक भने बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लेखा समितिले बैठकमा बोलाएकामा मुख्य सचिवको आपत्ति। मुख्य सचिवको आपत्तिमा सांसदहरू आक्रोशित। अनुहार हेर्न नभई छलफलका लागि बोलाएको जवाफ। ढलले बालिका बगाएको घटनालाई खानेपानी मन्त्रालयका सचिवले सामान्य भनेपछि लेखा समितिमा तनाव। समितिद्वारा जिम्मेवारी स्पष्ट गरी काम गर्न निर्देशन। र एफएनसीसीआईले भारतीय लगानी भित्राउन लगानी सम्मेलन गर्ने।
नयाँ कार्य समिति चुनिएको 100 दिन पुगेसँगै मेम्बर हेल्पिङ हटलाइन सेवा सुरु। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।